यदि तपाईहरू फिटनेसप्रति अलिकति पनि इन्ट्रेस्ट अथवा रुचि राख्नुहुन्छ भने चाहिँ तपाईहरूले यो भिडियो चाहिँ स्किप नगर्नुहोस्, किनकि आज यो भिडियोमा तपाईहरूले धेरै नयाँ कुराहरू देख्न पनि सक्नुहुन्छ र धेरै नयाँ कुराहरू सिक्न पनि सक्नुहुन्छ। र फेरि पनि आज म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको वर्कआउट चाहिँ विशेष गरी हाम्रो बाइसेप्सको लागि हुन्छ। बाइसेप्स नर्मली पनि मान्छेहरूले र अथवा नर्मल मान्छेहरूले पनि बडी भन्ने बित्तिकै फर्स्ट कुरा दिमागमा के आउँछ भने बाइसेप्स नै आउँछ, हैन? र त्यसैले तपाईहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ आफ्नो बाइसेप्सलाई ठुलो साइज कसरी दिने, अलिकति बिगर कसरी बनाउने भनेर त्यो कुरा सिक्न पनि सक्नुहुन्छ। र मैले घरमै आफूले बनाएकै डम्बेलहरू र जिम गर्ने अथवा एक्सर्साइज गर्ने सामानहरूले कसरी एक्सर्साइज गर्छु भनेर हेर्न पनि सक्नुहुन्छ। सो यसै गरी अब चाहिँ म आफ्नो वर्कआउट सुरु गर्छौँ है त। सो ओके, हाम्रो एक्सर्साइज गर्ने सामान लिन जाऊँ है त। सो हाम्रो एक्सर्साइज गर्ने सामान चाहिँ यहीँ छ। सो मैले अघि भिडियोमा भनेको जस्तै एक्सर्साइज गर्ने, म आफैले बनाएको एक्सर्साइज गर्ने सामान भनेको चाहिँ यही हो। तपाईहरूले जिममा भरिपूर्ण देख्नुभएको होला डम्बेल, तर त्योभन्दा चाहिँ यो अलिकति डिफ्रेन्ट छ, किनकि यो मैले आफैले घरमा बनाएको हो, सिमेन्ट र मिक्सरहरू राखेर, हैन। सो अब चाहिँ हामी सुरु गरौँ आफ्नो एक्सर्साइज है। र बाइसेप्सको लागि चाहिँ म धेरै एक्सर्साइज गर्दिनँ, बस तिनवटा एक्सर्साइज गर्छु र तिनवटा एक्सर्साइजको तिन तिन सेट गर्नेवाला छु। र त्यसै गरी अब हामी सुरु गरौँ आफ्नो फर्स्ट एक्सर्साइज। र फर्स्ट एक्सर्साइज चाहिँ अभियसली हुन्छ हाम्रो ह्यामर कर्ल। सुरु गरौँ है त। तपाईहरूलाई चाहिँ ह्यामर कर्लको बारेमा कतिको थाहा छ त्यो चाहिँ मलाई थाहा भएन, हैन। तर ह्यामर कर्ल भनेको चाहिँ यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ ह्यामर कर्ल भनेको एक्सर्साइज चाहिँ यसरी डम्बेललाई ह्यामर जसरी लिएर र आफ्नो बाइसेपलाई फोकस गरेर गर्ने एक्सर्साइजलाई भनिन्छ ह्यामर कर्ल्स। र यसको रेन्ज अफ मोसन चाहिँ भेरी सिम्पल हुन्छ, यत्तिको तल जान्छ यहाँसम्म, अनि त्यसपछि यसरी माथि आउँछ। र यसमा चाहिँ हाम्रो बडीको एउटा पार्ट मात्रै मुभमेन्ट हुन्छ, एउटा जोइन्ट मात्रै मुभमेन्ट हुन्छ, त्यो पार्ट चाहिँ हो हाम्रो एल्बो। यसरी 1 2 3, हजुर सुरु गरौँ है त। सो 1 2 3 4 5 6 7 8 10 11, last 3, 1 2 3 4, 14 complete. So तपाईँहरू देख्न सक्नुहुन्छ मैले ह्यामर कर्ल चाहिँ यसरी गरेँ, हैन। र मैले यो एक्सर्साइज चाहिँ एकचोटिमा चाहिँ एक साइडको मात्रै गर्दैछु, हैन। यसरी चाहिँ मैले किन गरेको भन्दा मैले पनि पहिला चाहिँ नर्मली नै गर्थेँ यो एक्सर्साइज। नर्मली भन्दा जस्तै सबै मान्छेहरूले गरिरहेको हुन्छन् एकैचोटि दुईवटा हातले, हैन, यसरी। तर मैले चाहिँ लास्ट टाइम चाहिँ बाइसेप्सको एक्सर्साइज गर्दा चाहिँ एकचोटि ट्राई गरौँ न त, यसरी गर्दा कस्तो हुन्छ भनेर एउटा एक्सपेरिमेन्टको जस्तो टाइपको गरेको थिएँ आफ्नो वर्कआउटमा, हैन। अनि त्यति बेला चाहिँ त्यसरी गर्दा चाहिँ एकचोटिमा एक साइडको मात्रै गर्दा चाहिँ माइन्ड मसल कनेक्सन पनि एकदम ग्रेट फिल हुँदो रहेछ, अनि त्यो मसलमा इम्प्याक्ट पनि राम्रो पर्दो रहेछ है। किनभने हामीले त्यति बेला एउटा कुरामा मात्रै फोकस हुन्छ नि त। अब एकैचोटि दुईवटा गर्दा चाहिँ हामीले दुईवटा साइडको बाइसेपको मसलमा फोकस हुन्छ, तर एक साइडमा एकचोटिमा एक साइडको गर्दा चाहिँ यसमा मात्रै बढी फोकस भएर होला सायद यसमा चाहिँ एकदम दामी इम्प्याक्ट पर्दो रहेछ। सो त्यसैले चाहिँ मैले अहिले पनि अब यो एक्सर्साइज यसरी नै गरेको छु र आउने दिनहरूमा पनि यसरी नै गर्नेछु। अब चाहिँ हामी आफ्नो दोस्रो साइडको ह्यामर कर्ल्स गरौँ। सो let's go है त। 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
फर्स्ट सेटमा नि राम्रै फिल भइरहेको छ है, मसलमा एकदम टेन्सन राम्रै परिरहेको छ, प्रेसर पनि राम्रै परिरहेको छ र मसल अलिअलि फिल हुन सुरु भइसकेको छ। र अब चाहिँ अलिअलि गर्मी पनि महसुस भइरहेको छ र यो सर्ट पनि एकदम बाक्लो छ, त्यसैले अब म चाहिँ यो सर्ट पनि खोलेर एक्सर्साइज गर्छु होइन। अनि माइकलाई चाहिँ अब टी सर्टमा अड्काइदिन्छु। सर्ट यहाँ, यसलाई पनि आउट। अब चाहिँ एकदम फ्री महसुस भयो है बडी। अघि चाहिँ त्यो सर्टले अलिकति कन्जस्टेड भएको जस्तो, अकसमकस भएको जस्तो, बडी फ्री नभएको जस्तो भइरहेको थियो। अब चाहिँ एकदम फ्री भएको छ। सो मैले माइक पनि यहाँ एडजस्ट गरिसकेको छु। I hope the voice is clear. र यदि तपाईँहरू पनि यस्तो माइक किन्न चाहनुहुन्छ भने चाहिँ link will be already in the description, you can check it and you can buy if you want है। सो अब चाहिँ हामी गरौँ आफ्नो दोस्रो set of the hammer curls. Let's go. अब हुन्छ 16 reps. Okay, 1 2 3। अनि यो एक्सर्साइज गर्दा चाहिँ तपाईँहरूले यो कन्ट्र्याक्सन पोजिसन भनेको यस्तो माथि लाँदा चाहिँ एकछिन होल्ड गर्नुभयो भने चाहिँ तपाईँको वर्कआउट अझै बढी इफेक्टिभ हुन्छ होइन। 7 8। अनि छोड्दा चाहिँ जति सक्छ त्यति स्लो छोड्नुभयो भने त्यसले झन् इफेक्टिभ बनाउँछ तपाईँको एक्सर्साइजलाई। मेबी 10 भयो होला है। 1 2 3 4 5 6। अघि बोल्दा बोल्दा चाहिँ मैले काउन्ट लस गरेँ जस्तो छु, सो थोरै भयो कि भनेर 3 चाहिँ मैले बोनसको लागि, बोनसको भन्दा पनि त्यसको लागि गरिदिएँ है त। Okay, second set, biceps already pumped as you can see, feeling a little bit tight here है। अब लेफ्ट साइडको पाली। र यसरी तपाईँहरूले एकचोटिमा एउटा साइडको गर्दा चाहिँ त्यति साह्रो रेस्ट लिनुपर्ने हुन्न, किनभने यताको वर्कआउट गर्दा चाहिँ यताको बाइसेपले एकछिन भने पनि रेस्ट पाइरहेको हुन्छ। सो त्यसैले चाहिँ नो रेस्ट निडेड होइन, त्यति विधि रेस्ट पिरियड नै भनेर स्पेसिफिक टाइम चाहिँ रेस्टलाई दिनु पर्दैन। सो नर्मली है। सो अब फेरि 16। अनि यो एक्सर्साइजले चाहिँ तपाईँहरूको फोरआर्मलाई पनि त्यस्तो विधि चाहिँ होइन, मेबी 20 to 30% फोरआर्मलाई पनि त्यतिको ट्रेन गर्छ है। 6 7 8 9 10 11 12 13 14 15 16। Okay, so first set पनि कम्प्लिट र सेकेन्ड सेट पनि कम्प्लिट। अब पालि छ हाम्रो लास्ट सेटको, र लास्ट सेट चाहिँ अब सेकेन्ड सेटको भन्दा अलिकति higher reps, which will be 18। अनि यो लास्ट सेट गर्दा गर्दा चाहिँ 18मा मलाई त्यति विधि फिल आएन भने चाहिँ म अझै त्यसलाई प्लस गरेर 20सम्म चाहिँ अभियसली हान्नेछु होइन। सो let's go है त लास्ट सेट। यो सेट, यो फर्स्ट एक्सर्साइजले चाहिँ कतिको पम्प आउँछ र कतिको इम्प्याक्ट पार्छ भनेर अब यो लास्ट सेटले चाहिँ डिटरमाइन गर्छ है। पहिला डम्बेललाई च्याप्प समात्यो मजारी, त्यसपछि 1 2 3 4 5 6 7 8 9 10। Very nice. 11 12 13, एकदम दामी फिल भइरहेको छ है। 14, 15, 16, 17, 18, come on, last two, 20सम्म। Crazy crazy, दामी फिल, बवाल। बाइसेपको नसा पनि पुरै फुलेको जस्तो महसुस भइरहेको छ। अभियसली त्यहाँ चाहिँ देखेको छैन होला, तर यहाँ फिल गर्दा चाहिँ सही फुलिसकेको छ, नसाधरि फुलेको छ, मैले यहाँनिर फिल गर्न सक्छु होइन। सो अब चाहिँ लेफ्ट साइडको पालि। ओके गाइस, अनि यसरी साइडमा फर्केर एक्सर्साइज किन गरेको भन्दा चाहिँ ह्यामर कर्ल गर्दा चाहिँ साइडमा फर्केर गरेको चाहिँ एकदम राम्रो देखिन्छ नि त क्यामेरामा, र राम्रो देखिन्छ अनि राम्रोसँग पनि देखिन्छ कस्तो गरिरहेको छ होइन, त्यही भएर यसरी गरिरहेको। सो अब पालि यतापट्टि साइडको 20 रेप्स। राइटको चाहिँ बवाल फिल भयो अहिले चाहिँ। ओके, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, Oh my god, दामी है दामी। फर्स्ट वर्कआउटले नै एकदम फिलिङ पम्प्ड होइन, फिलिङ एकदम टाइट टाइट मसलहरूमा मजा आइरहेको छ है। सो तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मैले आफ्नो फर्स्ट सेट र फर्स्ट एक्सर्साइज, सो तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मैले आफ्नो फर्स्ट एक्सर्साइजको चाहिँ सबै सेटहरू कम्प्लिट गरिसकेको छु। र अब एउटा एक्सर्साइज पछि चाहिँ अर्को एक्सर्साइजमा मुभ हुनुभन्दा अगाडि चाहिँ एकछिन अलिकति रेस्ट लिन्छु, किनभने चाहिँ अर्को एक्सर्साइजलाई पनि त्यत्तिकै राम्रोसँग पर्फर्म गर्नको लागि चाहिँ मसललाई अलिक एकछिन भने पनि रेस्ट दिनुपर्छ होइन। सो त्यसैले जस्ट 1 मिनट रेस्ट। र यो 1 मिनट रेस्टमा चाहिँ हाम्रो अब सेकेन्ड एक्सर्साइजको बारेमा कुरा गरौँ। हाम्रो सेकेन्ड एक्सर्साइज हुनेवाला छ बाइसेप कर्ल्स। सो अघि भर्खर गरेको चाहिँ ह्यामर कर्ल्स, लाइक एकदम स्ट्रेट डम्बेल यो पोजिसनमा, स्ट्रेट पोजिसनमा र यत्तिकै जस्ट बेन्ड। ह्यामर कर्ल्समा चाहिँ डम्बल यो पोजिसनमा भनेको यो पोजिसनमा र फेरि कर्ल सेम है। अघिको ह्यामर कर्ल्सले चाहिँ तपाईँहरूको फोरआर्मलाई पनि अलिअलि इम्प्याक्ट पारिरहेको हुन्थ्यो भने चाहिँ अहिलेको एक्सर्साइजले चाहिँ तपाईँहरूको फोरआर्म्सलाई अलिक कम इम्प्याक्ट पार्छ र बाइसेप्सलाई चाहिँ मोर इम्प्याक्ट पार्छ। एकदम अप्टिमली बाइसेपको ग्रोथलाई ट्रिगर गर्नको लागि चाहिँ यो exercise one of the best exercise है। अलिकति आफ्नो बाइसेपलाई हल्का स्ट्रेच गराएर अब फेरि हामी मुभ गरौँ आफ्नो सेकेन्ड एक्सर्साइजतर्फ, which is bicep curls. So bicep कर्ल्सको first set 10 reps, अनि सेकेन्ड सेट त्योभन्दा धेरै र थर्ड सेट त्योभन्दा पनि धेरै है। ल 10 reps. Okay guys, let's start our first set of the bicep curl. 3, 4, hey Challa, don't disturb me. 5, 6, 7, 8, 9, 10. Oh. So first set of bicep curls. एउटा साइडको चाहिँ फिनिस, अब नेक्स्ट साइड अगेन 10 रेप्स है।
1, 2। अनि एक्सर्साइज पर्फर्महरू गर्दा चाहिँ तपाईँहरूले वेट, जुन वेट क्यारी गर्ने भइरहेको छ, त्यो वेटलाई चाहिँ प्रपरली कन्ट्रोल गर्नुपर्छ है। 5, 6, 7, 8, 9, 10। So first set of bicep curls पनि सकियो। अब पालि सेकेन्ड सेटको, र सेकेन्ड सेटको लागि चाहिँ म गर्नेवाला छु 12 रेप्स। सुरु गरौँ है त हाम्रो सेकेन्ड सेट। र फ्रन्टबाट चाहिँ यस्तो देखिन्छ है bicep curls। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। So अब पालि लेफ्ट ह्यान्डको। फेरि एकदम मैले चाहिँ प्रपरली आफ्नो बाइसेप्सहरूलाई मैले फिल पनि गरेको छु, फ्लेक्स नगर्दा पनि है, यत्तिकै पनि मैले आफ्नो बाइसेप्सलाई फिल गरेको छु। भन्नको मतलब यहाँनिर चाहिँ अलिकति मसललाई प्रेसर परेको जस्तो र एकदम फ्लेक्स गर्दा टाइट भएको जस्तो फिल भइरहेको छ। यदि तपाईँहरूले वर्कआउट गर्नुहुन्छ भने चाहिँ अभियसली तपाईँहरूलाई थाहा हुन्छ त्यो कस्तो फिल हो भनेर। यदि तपाईँहरूले वर्कआउट गर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई थाहा छैन होला, होइन? सो अब पालि हाम्रो लेफ्ट ह्यान्डको। सुरु गरौँ है त 12 रेप्स। यदि तपाईँहरूले चाहिँ कहिले पनि वर्कआउट गर्नुभएको छैन, जिम जानुभएको छैन भने चाहिँ मेरो भिडियोहरू हेरेर चाहिँ वर्कआउटको बारेमा बेसिक नलेजहरू, बेसिक लर्निङहरू पाउन सक्नुहुन्छ, होइन? 7, 8। यदि तपाईँहरू चाहिँ पहिल्यैदेखि वर्कआउट पनि गरिराख्नु भएको छ र मभन्दा धेरै बडी बिल्डिङ र एक्सर्साइजहरूको बारेमा नलेज पनि छ भने चाहिँ तपाईँहरूले मलाई केही कुरा उल्टै सिकाउन पनि सक्नुहुन्छ कमेन्टमा। सो फिल फ्री, होइन? कति रेप्स भयो? बोल्दा बोल्दा रेप्सै लस भयो सायद। ल, यो लास्ट रेपमा। सो यसरी एक्सर्साइज गर्दा चाहिँ तपाईँको बडीको कुन साइड चाहिँ विक छ भन्ने तपाईँलाई पनि थाहा पनि हुन्छ र त्यो विक साइडलाई चाहिँ तपाईँले राम्रोसँग वर्क गरेर चाहिँ आफ्नो स्ट्रङ साइडको लेभलमा इक्वल गर्न सक्नुहुन्छ, होइन? यसको फाइदा चाहिँ त्यो पनि हो। अब हामी गर्नेवाला छौँ 16 reps of the bicep curl each side, होइन? सो एकैछिन चाहिँ रेस्ट लियौँ। लास्ट सेटलाई चाहिँ एकदम राम्रोसँग पर्फर्म गरौँ, होइन? अनि त्यसपछि हाम्रो दुईवटा एक्सर्साइज सकिन्छ। अनि त्यसपछि थर्ड एक्सर्साइज पनि सकेपछि चाहिँ त्यसपछि एक्सर्साइजको इफेक्ट कतिको देखियो, पम्प कतिको आयो मसलमा, कतिको साइज बढ्यो अलिकति भन्ने नि। किनभने एक्सर्साइज गरिसकेपछि चाहिँ तपाईँको नर्मल मसलको साइजभन्दा चाहिँ राम्रो पम्प आयो भने चाहिँ तपाईँको नर्मल मसलको साइजभन्दा चाहिँ तपाईँको मसल अलिकति ठुलो चाहिँ अभियसली हुन्छ है। त्यसलाई भन्छौँ हामीले पम्प। त्यो पम्पमा चाहिँ तपाईँको मसल बिगर पनि देखिन्छ र तपाईँहरूले राम्रोसँग फ्लेक्स गर्न सक्नुभयो भने चाहिँ तपाईँको मसलको डिसेन्ट ग्रोथ देखिन्छ कि सर्ट टाइममा नि। सर्ट टाइम भन्नाले अब जस्तै अब मैले एक दिनमै आफ्नो बाइसेपको साइज अलिकति बढाएँ भन्न मिल्ने जस्तो कि अलिकति, होइन? सो त्यही भनेको मैले। सो अब चाहिँ हाम्रो यो सेट पनि सकाम, अनि त्यसपछि थर्ड एक्सर्साइजमा मुभ गर्छौँ। अनि लास्टमा चाहिँ लिटल बिट अफ पोजिङ गरेर देखाउँछौँ। अनि त्यसपछि कतिको पम्प आयो त्यो पनि देखाउँछौँ, होइन? सो त्यही हो। अब सुरु गरौँ हाम्रो third set, 16 reps। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, last one, 2, 3, 4, 5. दामी दामी। सो यो डम्बेल चाहिँ म यहाँनिर राखिदिन्छु होइन, किनभने अब हाम्रो डम्बेलको काम लगभग लगभग सकिसक्यो। अब लेफ्ट साइडको गरेपछि सकिन्छ होइन। So let's go for the last set of bicep curls, left hand है। 2, 3, 4, 5, 6, 7, Complete, finally complete. 2 exercise, 3 sets complete for each हैन। सो अब म यसलाई पनि साइडमा राखिदिन्छु। सो अब चाहिँ हाम्रो थर्ड एक्सर्साइजको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा, यो चाहिँ बाँस हो हैन, सुकेको बाँस, र यसलाई चाहिँ म युज गर्नेछु एज अ बारबेल। यदि तपाईँहरू जिम जानुहुन्छ र एक्सर्साइज गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ बारबेल भनेको के भन्दा एउटा लामो रड जसमा चाहिँ वेट प्लेट साइड साइडमा राखेर चाहिँ यसरी एक्सर्साइज गर्ने। यसलाई चाहिँ मैले बारबेलको जसरी युज गर्नको लागि भनेर चाहिँ भने, तर तपाईँहरू भन्न सक्नुहुन्छ यसको साइड साइडमा चाहिने वेट चाहिँ खै त भनेर भन्न सक्नुहुन्छ। त्यो वेट पनि मसँग छ र त्यो वेट पनि मैले घरमै बनाएको हो। So here is the weight हैन, for one side and for another side हैन। सो पहिला हाम्रो दुइटै प्लेटलाई साइड साइडमा प्लेस गरौँ। ओके, सो इक्वल डिस्टेन्स हैन। सो यसमा चाहिँ अब जिमको जस्तो त्यो यहाँनिर त्यो वेट प्लेटलाई स्टप गर्नको लागि त्यस्तो केही पनि छैन। सो त्यसैले यसमा चाहिँ आफैले अनुमान लगाएर यो वेट प्लेटको डिस्टेन्स मिलाउनु पर्ने हुन्छ हैन। So I think this much will be fine. अब सुरु गर्नेवाला छौँ हाम्रो third and the last exercise for biceps. Okay guys, र यसको गर्नेवाला छु म सुरुमा 10 रेप्स, अनि त्यसपछि अरू सेट चाहिँ little bit more reps, little bit more reps है। Okay, let's go. सुरुमा एउटा कम्फर्टेबल पोस्चर, ह्यान्डको डिस्टेन्स चाहिँ एकदम न धेरै वाइड न धेरै क्लोज, अनि त्यसपछि now the exercise moment है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. यो एक्सर्साइज चाहिँ तपाईँको बाइसेपको प्योर मसल मास बढाउनको लागि र आर्म्सको स्ट्रेन्थ बढाउनको लागि one of the best exercise हो हैन। किन डिस्टर्ब गरिरहेको छ यो, के हो यस्तो है। सो फर्स्ट सेट 10 रेप्स। अब चाहिँ हामी यसको गर्छौँ 12 रेप्स। सो हाम्रो बाइसेप कर्ल साइडबाट चाहिँ कस्तो देखिन्छ त्यो पनि देखाऊँ। अब पालि 12 रेप्सको है त। एक, दुई, प्रपर कन्ट्र्याक्सन, रिलिज, तिन, चार, slow and control movement, fully control the weight होइन, पाँच, छ, सात, आठ, 11, 12। सेकेन्ड सेटमा चाहिँ एकदम प्रपर फिल भयो, सही मजा आयो होइन। पुरा त्यो रेप्सहरू निकाल्न चाहिँ अलिकति गाह्रो गाह्रो पनि भइरहेको थियो, गाह्रो गाह्रो हुन्छ त्यति बेला नै। त्यो अब जस्तै वेटसँग फाइट गर्नको लागि चाहिँ वेटले चाहिँ तल तल जान खोजिरहेको हुन्छ, तर हामीले त्यो वेटसँग फाइट गरेर माथि उठाउँदा त सही मजा आउँछ होइन। वर्कआउट गर्ने मान्छेहरूलाई थाहा हुन्छ यो बेस्ट फिलिङ। सो अब चाहिँ हामी आफ्नो लास्ट सेट गर्नेवाला छौँ है। सो लास्ट सेट चाहिँ म गर्छु 16 रेप्स र त्यसको भन्दा अगाडि चाहिँ थोरै रेस्ट। सो अब चाहिँ म गर्नेवाला छु आफ्नो लास्ट सेट। लास्ट सेटको लागि 16 रेप्स, let's go है त। 6, 7, 9, 10, 11, 12। ओके गाइज, हाम्रो एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ र अब चाहिँ म अघि भनेको जस्तै केही पोजिङहरू गरेर देखाउने छु। वर्कआउट गरिसकेपछि पम्प कतिको आयो भनेर त्यो पनि देखाउने छु है त। So let's go shirtless. So okay guys, this is currently my physique होइन, एउटा फिजिक अपडेट पनि। अब चाहिँ let's do some posing. Now my favorite pose. Okay guys, this much for today. यही थियो आजको वर्कआउट र आजको पोजिङ होइन, आजको एक्सर्साइज जे भने पनि। सो आजको लागि चाहिँ यति नै। Make sure you subscribe the channel, stay subscribe and stay strong.